दार्जिलिङमा फेरि उस्तै सपना बेचिँदैछ कि यसपटक साँच्चै परिवर्तन आउँदैछ? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ पहाडले वर्षौंदेखि आन्दोलन, आश्वासन र राजनैतिक सम्झौताहरूको लामो यात्रा तय गरिसकेको छ। हरेक चुनावसँगै जनतालाई नयाँ सपना देखाइयो, नयाँ बाचा गरियो, तर धेरै अपेक्षाहरू समयसँगै अधुरो रहँदै गए। यही कारण आज पहाडका मानिसहरूको मनमा गहिरो प्रश्न उठिरहेको छ, राजनीति आखिर जनताको सेवा हो कि केवल भावना बेच्ने माध्यम? दार्जिलिङ पहाडको राजनीति केवल सत्ता परिवर्तनको विषय होइन, यो पहिचान, अस्तित्व, सम्मान र भविष्यसँग जोडिएको भावनात्मक आन्दोलन हो। यहाँका मानिसहरूले दशकौंदेखि केवल विकास मात्र होइन, आफ्नो छुट्टै पहिचान र राजनैतिक सम्मानको खोजी गरिरहेका छन्। त्यसैले जब मानिसहरू भन्छन् राजनीति एउटा व्यवसाय हो जहाँ जनता मूर्ख बनिरहन्छन्, त्यसको पछाडि गहिरो निराशा, धोका र अधुरा सपनाहरू लुकेका छन्। दार्जिलिङका गोर्खा समुदायले वर्षौंदेखि आफूलाई भारतीय नागरिक भएर पनि बारम्बार आफ्नो पहिचान प्रमाणित गर्नु परेको पीडा महसुस गरेका छन्। गोर्खाल्यान्ड आन्दोलन केवल भूगोलको माग थिएन, त्यो आत्मसम्मान, भाषा, संस्कृति र राजनैतिक अधिकारको आवाज थियो। तर हरेक चुनावमा यही भावना राजनैतिक हतियार बनेको आरोप लाग्दै आएको छ। कहिले गोर्खाल्यान्डको नाममा भोट मागियो, कहिले विकासको नाममा त कहिले दिल्लीसँगको सम्बन्ध देखाएर जनतालाई आश्वासन दियो। तर आन्दोलनपछि भएका सम्झौताहरू, डिजिएससी, जिटिए जस्ता संरचनाहरू जनताको अपेक्षा अनुसार स्थायी समाधान दिन असफल भएको धारणा व्यापक छ। पहाडका मानिसहरूको सबैभन्दा ठुलो इच्छा के हो भने उनीहरूलाई अब केवल आन्दोलनकारी समुदायको रूपमा होइन, सम्मानित भारतीय गोर्खाको रूपमा हेरियोस्। युवाहरूको चाहना स्थायी रोजगारी, राम्रो शिक्षा, स्वास्थ्य सेवा, पर्यटन विकास र भ्रष्टाचार मुक्त प्रशासन हो। चिया बगानका श्रमिकहरू सम्मानजनक जीवन चाहन्छन्, किसानहरू बजार र सुविधा चाहन्छन्, विद्यार्थीहरू अवसर खोजिरहेका छन्। तर राजनीति धेरै पटक केवल सत्ता र कुर्सीको खेलमा सीमित भएको जन आक्रोश सुनिन्छ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
अब भाजपाको डबल इन्जिन सरकार बनेपछि पहाडमा फेरि आशाको राजनीति सुरु भएको छ, किनकि धेरै वर्षदेखि भाजपाले चुनावी मञ्चबाट गोर्खा समुदायको भावना बुझ्ने, संवैधानिक समाधान खोज्ने र दार्जिलिङको विकास गर्ने बाचा गर्दै आएको छ। दार्जिलिङका सांसद राजु विष्ट लगायत भाजपा नेतृत्वले पहाडलाई राष्ट्रिय राजनीतिमा बलियो आवाज दिने दावी गरेका छन्। तर अहिले जनताको प्रश्न स्पष्ट छ, अब केवल भाषण होइन, परिणाम कहिले? दार्जिलिङका मानिसहरू अब आन्दोलनको थकानबाट स्थायित्व खोजिरहेका छन्। उनीहरू यस्तो नेतृत्व चाहन्छन् जसले चुनावपछि पनि जनताको बीचमा रहेर काम गरोस्। पहाडले धेरै बन्द, हिंसा, आर्थिक क्षति र राजनैतिक अस्थिरता भोगिसकेको छ। त्यसैले नयाँ पुस्ता केवल नारामा होइन, व्यावहारिक परिवर्तनमा विश्वास गर्न चाहन्छन्। यदि डबल इन्जिन सरकारले रोजगारी, पर्यटन, सडक, शिक्षा र राजनैतिक सम्मानमा ठोस परिवर्तन ल्याउन सफल भयो भने पहाडको राजनीति नयाँ दिशातर्फ जान सक्छ। तर यदि फेरि पनि राजनैतिक समाधानको भावना केवल चुनावी नारा बन्यो भने जनताको निराशा झन गहिरिनेछ। दार्जिलिङको जनता वास्तवमा अब सहानुभूति होइन, सम्मान चाहन्छ। उनीहरूलाई विकाससँगै आफ्नो पहिचान सुरक्षित भएको अनुभूति चाहिएको छ। राजनीति सफल तब मात्र मानिनेछ जब पहाडका युवाले आफ्नो भविष्यको लागि दिल्ली, कोलकाता र विदेशतर्फ हेर्नुपर्ने बाध्यता हट्नेछ र दार्जिलिङ आफै अवसर, सम्मान र स्थायित्वको प्रतीक बन्नेछ। अब पहाड केवल आशामा होइन, विश्वासमा उभिएको देखिन चाहन्छ, किनकि अहिले परिस्थिति पहिलेभन्दा फरक छ। केन्द्रमा पनि भाजपा सरकार, राज्यमा पनि डबल इन्जिनको चर्चा र त्यससँगै स्वयं गृहमन्त्रीले 6 महिनाभित्र दार्जिलिङको राजनैतिक समाधानतर्फ पहल हुने सङ्केत दिएका कारण पहाडमा फेरि नयाँ अपेक्षा मात्र नभएर विश्वास जागेको छ। धेरै वर्षपछि मानिसहरूले महसुस गर्न थालेका छन् कि अब सायद आन्दोलनको आवाज केवल चुनाव।
भाषणमा सीमित नरही कुनै ठोस निष्कर्षतर्फ पुग्न सक्छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विश्लेषणहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.